पुरुषको जुन वाइ शुक्रकीट हुन्छ, भाले तत्त्व, त्यो भाले तत्त्व चाहिँ कमजोर हुन्छ तर फुर्तिलो हुन्छ। वाइ शुक्रकीटहरूले स्त्रीको डिम्बलाई निषेचन गर्ने हो भने तिनीहरू चाहिँ अन्डा निस्किने ठिक्क टाइमभन्दा केही अगाडि मात्रै स्खलन भएको वीर्य हुनुपर्छ। अन्डा निस्किन्छ भन्ने पहिले थाहा हुनु पर्यो नि त, यो दिन यतिखेर निस्किन्छ भन्ने, अनि पो अन्डा निस्किनेको ठ्याक्कै अगाडि पछाडि यौन सम्पर्क गरेर बच्चा पाउने। अन्डा नै निष्कासन नभइकन ढिलो र छिटो भनेर कसरी बुझ्ने भन्ने महत्त्वपूर्ण प्रश्न यहाँ आउँछ। खानेकुराले कसरी बच्चा पाउने कुरासँग जोडिएको हुन्छ त भनेर महत्त्वपूर्ण प्रश्न यहाँ उठ्न सक्छ। 95% भन्दा बढी ग्यारेन्टी भएको तरिका कुनै छ त भनेर धेरैले सोध्ने गर्नुहुन्छ। यो विधि संसारमा छ र यो विधिको माध्यमबाट पनि लिङ्ग यही भएको बच्चा जन्माउने भनेर भन्न सकिन्छ। दम्पतिहरू आफूले चाहेको लिङ्गको बच्चा जन्मियोस् भनेर कामना गर्ने गर्छन्। पहिलोचोटिको गर्भमा त धेरैलाई यो विषय त्यति महत्त्वको नलाग्न सक्छ। त्यसपछिको गर्भमा भने उनीहरू मिलाएर आफूलाई कुन लिङ्गको बच्चा चाहिएको छ, त्यो लिङ्गको बच्चा कसरी पाउन सकिन्छ त भनेर विभिन्न तथ्यहरू बुझ्न खोजिरहेका हुन्छन् र त्यसको लागि प्रयास गरिरहेका हुन्छन्। आज म यसबारेमा चर्चा गर्छु। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। टिकटक, इन्स्टाग्राम, फेसबुक र युट्युबको लागि भिडियोहरू बनाउँछु, जनचेतनाको लागि प्रसारण गर्ने गर्दछु। यस्तो भिडियोहरू हेरेर जसले मसँग प्रत्यक्ष रूपमा कुराकानी गरेर सरसल्लाह लिने निर्णय गर्नुभएको छ, उहाँहरूसँग म व्हाट्सएपको माध्यमबाट छलफल गर्न उपलब्ध छु। त्यसो गर्नको लागि तपाईहरूले मैले पठाएको मेरो सहयोगीको नम्बरमा सम्पर्क गरेर मेरो समय लिनुपर्ने हुन्छ, एउटा सानो फिस पनि तिर्नुपर्ने हुन्छ, जसले मेरो सहयोगीको तलब र मैले यो भिडियोहरू प्रसारण गर्न लाग्ने खर्च व्यवस्थापन गर्न मलाई सघाउँछ। अब म तपाईहरूलाई मूल विषयतिर फेरि लैजान्छु। बच्चाहरूको लिङ्ग कसरी निर्धारण हुन्छ, पहिले हामीले यो बुझ्यौँ भनेदेखि हामीलाई सजिलैसँग अरू कुराहरू बुझ्न सजिलो हुन्छ। यदि यो कुरा नै पहिले हामीले बुझेको छैनौँ भने अरू कुराहरू हामीलाई जटिल लाग्न सक्छ, टेक्निकल लाग्न सक्छ बढी, र त्यसले गर्दाखेरि कुरा नै नबुझेर भिडियोको महत्त्व थाहा नहुन सक्छ। त्यसकारण म केही कुराहरू पहिले बताउँछु। बच्चा जन्मिँदाखेरि जुन लिङ्गको भए पनि उसको जन्म पुरुष र स्त्री तत्त्वको मिलनबाट भएको हुन्छ। यो त तपाईँ सबैलाई थाहा नै छ। पुरुष तत्त्व भनेको पुरुषको वीर्यमा हुने शुक्रकीट र स्त्री तत्त्व भनेको स्त्रीको अण्डाशयबाट निस्किने अन्डा हो। स्त्रीको अण्डाशयबाट निस्किने जुन अन्डा हुन्छ त्यो महिनाको एक दिन मात्र निस्किन्छ। महिनावारी साइकलमा, एउटा महिनावारी साइकलमा सामान्यतया एक दिन मात्र निस्किन्छ र त्यसमा केवल एक्स तत्त्व मात्र हुन्छ, त्यसमा अर्को तत्त्व हुँदैन, सधैँ एउटै तत्त्व हुन्छ, एक्स तत्त्व। पुरुषको शुक्रकीटमा भने कि एक्स हुन सक्छ कि वाइ हुन सक्छ। हो, त्यसैले पुरुषको शुक्रकीटको कारणले नै बच्चाको लिङ्ग छोरा हुने कि छोरी हुने भन्ने प्रभावित गर्छ भनेर हामीले भन्ने गरेको हो। वाइ तत्त्वलाई हामी भाले तत्त्व भनेर भनौँ, पछि बुझ्न हामीलाई सजिलो हुन्छ, र एक्स तत्त्वलाई हामी पोथी तत्त्व भनेर भनौँ। यदि पुरुषको एक्स तत्त्व गएर स्त्रीको अन्डासँग मिल्यो भने दुइटै एक्स एक्स भएको हुनाले छोरी हुने भयो। पुरुषको वाइ तत्त्व गएर स्त्रीको त सधैँ एक्स हुन्छ, एक्ससँग मिल्यो भनेदेखि एक्स why भएर छोरा हुन्छ। यो मैले धेरैचोटि पहिले बताएको हुनाले अब म यसलाई धेरै व्याख्या गर्दिनँ। अब अर्को चरणतिर लाग्छु। संसारमा चाइनिज क्यालेन्डर र हिन्दू संस्कृतिमा पनि विभिन्न राशि ग्रहको फल अनुसार छोराछोरी हुन्छन् भनेर मान्यता धेरै अगाडिदेखि थियो, तर यिनीहरूमा कुनै वैज्ञानिक आधार भने थिएन। जस्तो चाइनिज क्यालेन्डरमा यति यति दिनमा गर्यो भनेदेखि छोरा हुन्छ छोरी हुन्छ भनेर जुन भनिएको छ, तिनीहरू यो एक्स अथवा वाइ शुक्रकीट हुने र एक्स अन्डा हुने भन्ने कुरासँग पटक्कै सम्बन्धित थिएनन्। त्यसकारणले ती भरपर्दा तरिकाहरू थिएनन्। आधा उधी सफल हुन्थे, आधा उधी हुँदैनथे। अब आधा उधी सफल हुनु भनेको एक्स र वाइ दुईटा हुने सम्भावना आधा आधा भएको हुनाले त्यसलाई त सफलता भन्न मिलेन। त्यस्तै हिन्दू विधिहरूमा पनि, हिन्दू संस्कृतिमा जुन प्राचीन विधिहरू थिए, ती विधिहरूमा पनि आसनको कुरा त गरिएको थियो। आसन कसरी गर्दाखेरि, के गर्दाखेरि बच्चा चाहिँ छोरा अथवा छोरी हुन्छ भन्ने कुरा उल्लेख थियो। भनेपछि त्यसमा केही हदसम्म आधुनिक चिकित्सा विज्ञानले अपनाएका सिद्धान्तहरूलाई त्यहाँ थोरै भए पनि अवलम्बन गरिएको थियो भन्ने अनुमान लगाउन सकिन्छ। तर त्यसमा ठ्याक्कै शुक्रकीटको गुण र अन्डाको गुणको बारेमा चर्चा नभएको कारणले गर्दाखेरि त्यसको पनि कुनै भरपर्दो आधार थिएन। तर सेटल्स भन्ने एकजना वैज्ञानिकले 1960को दशकतिर, अहिलेभन्दा करिब 65-70 वर्ष अगाडि नै एउटा थ्योरी प्रतिपादन गरेको थियो, छोरा कि छोरी हुने भनेर कसरी पहिले अनुमान लगाउन सकिन्छ भन्ने कुरामा। त्यो थ्योरीले तीनवटा कुराहरूमा जोड दिएको छ। एउटा त आसनको कुरा, त्यो आसनमा जति भित्रसम्म लिङ्ग प्रवेश गरेर पाठेघरको मुखको नजिक पुगेर वीर्यस्खलन गर्न सक्यो त्यति छोरा हुने चान्स बढी हुन्छ है भनेर भनिएको छ। त्यसको कारण के भनिन्छ भनेदेखि पुरुषको जुन वायु शुक्रकीट हुन्छ, भाले तत्त्व, त्यो भाले तत्त्व चाहिँ कमजोर हुन्छ तर फुर्तिलो हुन्छ। फुर्तिलो भएको कारणले गर्दाखेरि यसले पोथी तत्त्वभन्दा छिटो गएर अन्डालाई, स्त्रीको अन्डालाई भेट्छ। तर त्यसो गर्नको लागि ऊ धेरै समय बाँच्न भने सक्दैन। त्यस कारणले लिङ्ग भित्रसम्म प्रवेश गर्यो, चाहे त्यो लिङ्गको आकार ठुलो भएर होस् या यौन सम्पर्क गर्दा त्यस्ता आसनहरू अपनाएर होस्, त्यस्तो भयो भनेदेखि जहिले पनि छोरा बनाउने शुक्रकीट नै पहिले गएर अन्डासँग मिल्ने हुनाले गर्भमा छोरा रहिहाल्छ। छोरी बनाउने जुन पोथी तत्त्व भएका शुक्रकीटहरू अर्थात् एक शुक्रकीट हुन्, तिनीहरू ढिलो हिँड्ने खालका, अलि भारी हुन्छ तर धेरै दिन बाँच्छन्। यो एउटा थ्योरी भयो। एउटा यसले चाहिँ हामीलाई आसनको प्रयोगको बारेमा पनि बतायो, लिङ्गको आकारले कसरी प्रभाव पार्न सक्छ भन्ने बारेमा पनि बतायो। अब अर्को चाहिँ टाइमिङको कुरा छ। यदि पुरुष शुक्रकीटहरू अर्थात् वाई शुक्रकीटहरूले स्त्रीको डिम्बलाई निषेचन गर्ने हो भने तिनीहरू चाहिँ अन्डा निस्किने ठिक्क टाइमभन्दा केही अगाडि मात्रै स्खलन भएको वीर्य हुनुपर्छ। त्यसो गर्दाखेरि धेरै दिन नबाँच्ने तर फुर्तिला ती शुक्रकीटहरू, पुरुष भाले तत्त्व भएका शुक्रकीटहरूले डिम्बलाई बच्चा बनाउन भेट्ने सम्भावना बढी हुन्छ। तर धेरै अगाडि त्यस्ता शुक्रकीटहरू निस्किसकेको छन् भनेदेखि 5 दिनसम्म बाँच्छ। त्यसकारणले पछि पछि गएर पनि शुक्रकीटले अगाडि निषेचन नभएको अन्डालाई भेटेर बच्चा बनाउन सक्छन्। तर वाई अर्थात् भाले शुक्रकीटहरू पहिले मरिसकेका हुनाले त्यसरी ढिलो गएर बच्चा बनाउने चाहिँ पोथी शुक्रकीटहरू हुन्छन् र छोरी जन्मिन्छ भनेर भन्ने गरिन्छ। त्यो एकदम महत्त्वपूर्ण आधार हो। अब यसरी ढिलो र छिटो कतिखेरलाई भन्ने त, अन्डा निस्किन्छ भन्ने पहिले थाहा हुनु पर्यो नि त, यो दिन यतिखेर निस्किन्छ भन्ने। अनि पो अन्डा निस्किनेको ठ्याक्कै अगाडि पछाडि यौन सम्पर्क गरेर बच्चा पाउने, अन्डा नै निष्कासन नभइकन ढिलो र छिटो भनेर कसरी बुझ्ने भन्ने महत्त्वपूर्ण प्रश्न यहाँ आउँछ। अन्डा निस्किने कुरा पहिले अनुमान गर्नको लागि दुई तीनवटा तरिकाहरू अवलम्बन गरिन्छ। एउटा तरिका त डेली अन्डा निस्किने बेला हुन लागेपछि अर्थात् दुईटा महिनावारी साइकलको बिचतिर जतिखेर अन्डा निस्किने सम्भावना बढी हुन्छ त्यो बेलामा भिडियो एक्सरे अर्थात् अल्ट्रासाउन्ड गरेर अन्डा कहिले निस्किँदैछ त अथवा कतिखेर निस्किने सम्भावना छ भनेर पहिलेदेखि अनुमान गर्न सकिन्छ। अर्को प्रविधि भनेको पाठेघरको मुखमा अन्डा निस्किने बेलातिर गएर एक किसिमको बाक्लो स्राव जम्मा हुन्छ, त्यो अन्डा निस्किने बेला भयो भनेर अड्कल काटिन्छ। अब त्यसलाई चाहिँ विभिन्न तरिकाले बाहिर निकालेर जाँच्न सकिन्छ। प्रत्येक दिन जाँच्दै गयो र त्यसलाई जाँचेर पत्ता लगाइन्छ। त्यस्तै अर्को चाहिँ त्यस्ता विभिन्न किटहरू ल्याब परीक्षणको लागि घरमै गर्न मिल्ने किटहरू पाइन्छन् नि त, हो त्यो किटको माध्यमबाट पनि अन्डा कतिखेर निस्किँदैछ भन्ने कुरा रफली जाँच्न मिल्छ। त्यो बाहेक ठ्याक्क अन्डा निस्किने बेलातिर गएर बिहानी पख महिलाको शरीरको तापक्रम हल्का 1-2 डिग्री बढेको पाइन्छ। बेसल बडी टेम्परेचर भनेर जुन यस्तो तापक्रमलाई भनिन्छ त्यो तापक्रम पनि एउटा आधार हुन सक्छ। तर यो तिनैवटा अथवा चारैवटा जुन तरिकाहरू मैले अघि बताएँ, अब त्यसमध्ये सबैभन्दा भरपर्दो कुन हो त भनेर सोध्नुभयो भनेदेखि म अल्ट्रासाउन्ड अर्थात् भिडियो एक्सरे गरेर हेर्ने कुरालाई सबैभन्दा बढी सजिलो र सबैभन्दा बढी भरपर्दो तरिका मान्छु। यसरी अन्डा निस्किने बेला भइसकेपछि ठ्याक्कै अगाडि 12 देखि 24 घण्टा अगाडि अथवा 12 देखि 24 घण्टा पछाडि यौन सम्पर्क गर्यो भनेदेखि छोरा पाउने सम्भावना बढी हुन्छ। त्यसभन्दा अलि निकै अगाडि अर्थात् 3 दिन, 4 दिन, 5 दिनसम्म अगाडि जुन शुक्रकीट निस्किन्छ त्यसले ढिलो भए पनि गएर निषेचन गर्न सक्छ र छोरी बच्चा हुने सम्भावना बढी हुन्छ। अब एउटा थप कुरा पनि हामीले बुझ्नु राम्रो हुन्छ। त्यतिखेर पुरुषसँग यौन सम्पर्क राख्दाखेरि ऊ पूर्ण उत्तेजित पनि भएकी छ र उसको शरीरमा जुन पूर्ण उत्तेजित र चरम उत्कर्षमा पुगेका परिवर्तनहरू आउँछन् नि त, पानी निस्किने, त्यस्ता परिवर्तनहरू भएको बेलामा उसको योनिमा अल्कलाइन स्राव निस्किएको हुन्छ र त्यस्तो स्रावले गर्दाखेरि वायु तत्त्व अर्थात् भाले तत्त्व भएको शुक्रकीट बाँच्ने सम्भावना बढी हुन्छ र त्यसबाट छोरा हुने सम्भावना बढी हुन्छ भनेर सेटल्सको सिद्धान्तमा भनिएको थियो। एउटा अर्को महत्त्वपूर्ण कुरा, खानेकुराले कसरी बच्चा पाउने कुरासँग जोडिएको हुन्छ त भनेर महत्त्वपूर्ण प्रश्न यहाँ उठ्न सक्छ। त्यो प्रश्नको आधार पनि यी शुक्रकीटहरूको फुर्ती शक्तिसँगै जोडिएको छ। अर्थात् कुनै पनि महिलाको योनिमा बढी एसिडिक वातावरण भयो भनेदेखि त्यतिखेर छोरी पाउने सम्भावना बढी हुन्छ। पोथी तत्त्वको भएका शुक्रकीटहरू तिनीहरू बलिया हुन्छन् र तिनीहरू बिस्तारै हिँडेर एसिडिक वातावरणमा पनि अन्डालाई भेट्न जान सक्छन्। तर अलिक कमजोर तर फुर्तीले हिँड्न सक्ने जुन भाले शुक्रकीट हो तिनीहरू बढी एसिडिक वातावरणमा धेरै टिक्दैनन्। तिनीहरू चाहिँ अल्कलाइन वातावरण भएको बेलामा बढी टिक्छन्। खानेकुराहरूले महिलाहरूको शरीर र खास गरी योनि मार्गमा एसिडिक वातावरण हुने कि अल्कलाइन वातावरण हुने भन्ने कुरालाई निर्धारण गर्छन्। जस्तो पोटासियम बढी भएका खानेकुराहरू केरा, आलु, रातो मासु, खसीको मासु, भेडाको मासु जस्ता यस्ता मासुहरूमा चाहिँ पोटासियम तत्त्व बढी हुन्छ र यस्तो खानपिनले स्त्रीको शरीरमा र खास गरी योनि मार्गमा अल्कलाइन वातावरण तयार गर्नको लागि सहयोग गर्छ र यो वातावरण छोरा पाउनको लागि सहयोगी हुन्छ भनेर सेटल्स वैज्ञानिकले भनेका थिए। छोरी पाउनको लागि कस्तो वातावरण हुनुपर्छ त भन्दाखेरि दुध, दही जन्य पदार्थहरू अर्थात् जनावरबाट आएका दुधहरू अथवा त्यो दुधबाट बनेका विभिन्न परिकारहरू खाँदाखेरि त्यसमा क्याल्सियम र म्याग्नेसियम तत्त्वहरू बढी हुन्छन् र तिनीहरूले अन्ततोगत्वा एसिडिक वातावरण तयार गर्न सहयोग गर्छन् र यस्तो एसिडिक वातावरण स्त्री तत्त्व भएका एक्स शुक्रकीटको लागि राम्रो हुन्छ। त्यसकारण खानेकुराको पनि, आसन अथवा वीर्यलाई भित्रसम्म स्खलन गर्ने कुराको पनि, टाइमिङ अर्थात् अन्डा निस्किने समयसँग बच्चा पाउने वीर्य कतिखेर स्खलन गर्ने भन्ने कुराको पनि सबैको मिश्रण गरेर सबैको ध्यान राखेर सकारात्मक समय मिलाएर गऱ्यो भनेदेखि छोरा अथवा छोरी के पाउन लागेको हो त्यो पाउने सम्भावना बढी हुन्छ, 80 देखि 90% सम्म हुन्छ भनेर धेरै प्रयोगशालाहरूले अहिले दावी गर्न थालेका छन्। जे होस्, अहिलेसम्म देखिएका अरू चाइनिज क्यालेन्डर वा राशि, ग्रह, नक्षत्र मिलाउने कुरा जस्ता भन्दा यो वैज्ञानिक आधार भएको तरिका भएको कारणले गर्दाखेरि यो तरिकाबाट तपाईहरूले आफूले चाहेको लिङ्गको बच्चा पाउनको लागि प्रयास गर्न सक्नुहुन्छ। कहिले के कुरा नमिलिरहेको हुनसक्छ, कहिले के कुरा नमिलिरहेको हुनसक्छ, कहिले यी पद्धतिहरूमा धेरै कुराहरू याद गर्नुपर्ने, धेरै कुराहरू मिल्नुपर्ने भएको कारणले गर्दाखेरि सफल नहुन सक्छ। 95% भन्दा बढी ग्यारेन्टी भएको तरिका कुनै छ त भनेर धेरैले सोध्ने गर्नुहुन्छ। निश्चित रूपमा यस्ता तरिकाहरू छन्। अहिलेको विज्ञानले यति प्रखर रूपमा आफ्नो विकास गरिरहेको बेलामा त्यस्ता तरिकाहरू नहुने भन्ने भएन, तर समाजशास्त्रीहरूले यसलाई नैतिक प्रश्न पनि भन्ने गर्छन्। ठिक छ, आफूले चाहना गरे अनुसारको बच्चा पाउनको लागि मान्छेले आनीबानीमा सुधार गर्नु, यौन सम्पर्कको प्रक्रियामा सुधार गर्नु र त्यसको चाहना गर्नु त स्वाभाविक नै भयो, त्यो गर्नलाई मान्छेले रोक्न सक्दैन। तर ल्याब परीक्षण गरी गरी स्त्री बच्चाहरूलाई मारेर अथवा पुरुष बच्चालाई मारेर स्त्री बच्चा पाउन खोज्ने या पुरुष बच्चा पाउन खोज्ने कुरा त नैतिक होइन, यसले त सृष्टिको नियमलाई नै बिगार्न सक्छ भनेर उनीहरू भन्ने गर्छन्। तैपनि तरिका छ कि छैन भन्दा त छ त भन्नु पर्यो नि। वैज्ञानिक ज्ञानको आदान प्रदान हामी यौन चिकित्सकहरूले अथवा गाइनेकोलोजिस्टहरूले या प्रजनन स्वास्थ्य विशेषज्ञहरूले जनतालाई बताएर उनीहरू सुसूचित भएर आफ्नो धारणा बनाए भने पो त त्यो सही धारणा हुने भयो भन्ने आधारमा म तपाईँलाई त्यसको बारेमा भन्छु। एउटा त आइयुआई गरिन्छ, अर्थात् कृत्रिम गर्भाधान गरिन्छ। पुरुषको शुक्रकीटलाई हस्तमैथुनको माध्यमबाट अथवा अन्य तरिकाहरूले अण्डकोशबाटै निकालेर त्यसमध्ये एक्स र वाई शुक्रकीटहरू छुट्याएर कुन किसिमको बच्चा चाहिएको त्यस किसिमको भाले तत्त्व अथवा पोथी तत्त्व भएको शुक्रकीटलाई स्त्रीको डिम्बसँग मिलोस् भन्नको लागि योनिमा इन्जेक्सन गर्न सकिन्छ अन्डा निस्किने ठ्याक्कै बेलातिर। यो गर्यो भनेदेखि सफलताको सम्भावना अत्यधिक रहन्छ, झन्डै झन्डै पूर्ण सफलतातिर जान्छ। योभन्दा पनि अर्को तरिका चाहिँ आइभीएफ अर्थात् टेस्ट ट्युब बेबीसँग जोडिएको छ। टेस्ट ट्युब बेबीसँग जोडिएको यो तरिका चाहिँ अझ बढी करेक्ट र पर्फेक्ट हुन्छ। त्यो किनभने थुप्रै शुक्रकीटहरू निकालेर थुप्रै अन्डाहरूसँग निषेचन गरिन्छ ल्याबोरेटरीमा। त्यो निषेचन गरेपछि त्यस किसिमको जुन भ्रूण बन्छ नि त, त्यो बच्चाको प्रारम्भिक स्वरूप जुन बन्छ नि त, त्यो स्वरूप पुरुषको छ कि स्त्रीको छ भन्ने आधारमा आफूलाई कुन चाहिँ चाहिएको हो त्यो बच्चाको भ्रूणलाई महिलाको पाठेघरमा भित्र पठाएर यस्तो बच्चाको वृद्धि गराइन्छ। पुरुष वा स्त्री बच्चामा हुन सक्ने विभिन्न जेनेटिक अर्थात् पुस्तान्तरणबाट उनीहरूको आमाबाबुबाट जिनबाट आउने रोगहरूलाई प्रिभेन्ट गर्नको लागि यस किसिमका पद्धतिहरू अपनाइएका हुन्। खास गरी यो आइभीएफमा जुन मैले भने नि, एक किसिमको भ्रूणलाई आमाको पेटमा राखिदिने, अर्को किसिमकोलाई डिस्कार्ड गरिदिने, अर्थात् बच्चा बन्न सुरु भइसकेको भए पनि त्यसलाई त्यत्तिकै छोडिदिने अथवा नाश गरिदिने भन्ने कुरा। यो एउटा प्राण संसारमा आइसकेपछि त्यसलाई नाश गर्ने कुरा हो नि त। तर त्यो राम्रो कुराको लागि गरियो भने ठिक छ भन्ने समाजशास्त्री र कानुन निर्माताहरूको पनि अध्ययन अनुसार रोगबाट बच्नको लागि गर्ने हो भन्नको लागि यस्तो किसिमको अध्ययनलाई स्वीकृत गरिएको हो। तर त्यसलाई हामीले अर्कोतिर पुरुष वा स्त्री बच्चा हुनको लागि प्रयोग गर्यौँ, त्यो त राम्रो होइन, त्यो त सही होइन, कानुनी रूपमा पनि त्यो ठिक होइन भनेर पनि कतिले भन्ने गर्नुहुन्छ। तर यो विधि संसारमा छ र यो विधिको माध्यमबाट पनि लिङ्ग यही भएको बच्चा जन्माउने भनेर भन्न सकिन्छ। तर यस्तो खालको उपचार पद्धति अत्यन्त खर्चिलो हुन्छ। खर्च बेहोर्न सक्ने दम्पतिहरूले त यो कुरा प्रयोग गर्न सक्छन्, तर खर्च बेहोर्न नसक्ने दम्पतिहरूको लागि यो आकाशको फल आँखा तरी मर भने जस्तो हुन सक्छ। अहिलेलाई यति, अर्को भिडियोमा फेरि भेटौँला।